नमस्कार, सत्ता सत्य र संघर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी जेनजी आन्दोलन, आन्दोलनपछि अहिले देशको अवस्था र भोलि बन्ने देशको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। पक्कै पनि देश अहिले पनि संकटको घेरामै रहेको छ। आन्दोलनको प्रभाव अझै छ, जसले गर्दा देशको सुरक्षा अवस्था, सामाजिक संरचना र कानुनी शासनमाथि प्रभाव परिरहेको अवस्था छ। आन्दोलनको आडमा चाहिँ आपराधिक समूहहरू सक्रिय भएका थिए। विशेष गरेर यो जेनजीको आन्दोलनका क्रममा चाहिँ देशका प्रमुख क्षेत्रमा चाहिँ चोरी, डकैती, सवारी आगजनी र व्यापारिक सम्पत्तिमा तोडफोडका घटनाहरूले नागरिकलाई चाहिँ निकै त्रसित बनाएको अवस्था थियो। यसबीचमा चाहिँ देशका विभिन्न कारागारबाट कैदी भागेका घटनाले चाहिँ झनै चिन्ता बढाएको थियो। धेरै कैदीहरू जेलबाट भागेपछि चाहिँ समाजमा झनै त्रास बढेको अवस्था थियो। विभिन्न जेलहरूबाट चाहिँ हजारौं कैदीहरू चाहिँ भागेपछि आम नागरिकमा चाहिँ त्रास उत्पन्न भएको अवस्था थियो। अहिले केही त्रास हटे पनि नागरिक निर्धक्क भने अझै पनि हुन सकेको अवस्था छैन। यो चाडबाडको समय पनि हो। उसै पनि चाडबाडको समयमा चाहिँ चोरीका घटना हुने गरेका छन्, चोरीका घटनाहरू हुँदै आएका छन्। अझ यो समय भने निकै संवेदनशील समय रहेको अवस्था छ। अहिले दशैंको माहौल छ। हिन्दू धर्मावलम्बीहरूको मुख्य चाड दशैंमा चाहिँ सहर बजार तथा कार्यथलोबाट चाहिँ घर फर्कनेको चाप निकै बढ्ने गर्दछ। दशैंमा चाहिँ रोजगारी र पढाइका लागि विभिन्न ठाउँमा रहेकाहरू या सहरी क्षेत्रमा बसोबास गर्ने मानिसहरू चाहिँ घर फर्कने क्रम बढ्दो अवस्थामा रहने गरेको छ। सहर र परदेशबाट घर फर्किनेको संख्याले चाहिँ हर्षोल्लास र रमाइलो पनि हुँदै आएको छ। तर रमाइलो सँगसँगै यो अवस्थामा चाहिँ अपराध र चोरी डकैतीका घटनाहरू पनि बढ्ने गरेको अवस्था छ। पक्कै पनि सबैले सबै तवरबाट चाहिँ संयमित हुने समय रहेको छ यो। दर्शकवृन्द, आज हामीसँग कुराकानीको लागि प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ अधिवक्ता कृतिनाथ शर्मा पौडेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर सर, सुरुवातमा चाहिँ म यो देशको वर्तमान अवस्थाको बारेमा कुराकानी गर्न चाहन्छु सर। यहाँले चाहिँ कसरी लिइरहनु भएको छ?
अब वर्तमान राजनीतिक घटनाक्रम अब अहिले सहज रूपमै अघि बढ्दैछ। अब सरकारको फर्मेसन पनि हुँदैछ। अब त्यो हिसाबले अब सरकारको गठन विषयलाई लिएर अहिले चाहिँ सबैतिरबाट कुराकानीहरू भइरहेको छ, चर्चा पनि छ। यसको चाहिँ अलिकति जेनजी पुस्तालाई नसमेटिएको त होइन भन्ने कुरा पनि आइरहेको छ। तर पनि अब यसलाई हामीले सबैका सबै कुराहरूलाई विरोधै गर्नुभन्दा पनि अब यो कुरालाई मैले सहज रूपमै लिएको छु।
हजुर हजुर।
तर मैले भन्दै आएको कुरा के हो भने संविधान विघटन असंवैधानिक छ, गैर कानुनी छ, त्रुटिपूर्ण छ। त्यसको आडमा भएको संवैधानिक, त्यसको आडमा सरकारको फर्मेसन पनि गलत छ भन्दै आएको हो। तर पनि अब सबैका सबैमा विरोध गर्नुभन्दा पनि अब मुलुक चाहिँ सहज रूपमा अघि बढ्दै जाओस्। 6 महिनाभित्रमा चाहिँ चुनाव अहिलेको सरकार, अन्तरिम सरकारले सम्पन्न गर्दै जाओस्, मुलुकमा शान्ति सुव्यवस्थाहरू अमन चयन हुँदै जाओस् भनेर मेरो सरकारलाई मेरो कामना हो, कामना गर्न चाहन्छु।
हजुर।
र सबै कुराहरू मुलुकमा सहज तरिकाले अघि बढ्नुपर्दछ। र अहिले विशेष गरी जेनजी पुस्ताको आवाजलाई कदर हुने गरी, जेनजी पुस्ताकोले उठाउन खोजेका कुराहरूलाई सम्बोधन हुने गरी सरकार अघि बढ्नुपर्छ। अब सरकारले पहिला कुरा त सरकारले पूर्णता पाएको छैन, सरकारले पूर्णता पाउनु पर्दछ। त्यसपछि यो आयोग गठन गर्ने कुराहरू छ। हिजो मात्रै सरकारले आयोग गठन गरेको छ।
हजुर।
3 महिनाको समय सीमा तोकेर जुन आयोग गठन गरिएको छ, त्यो 3 महिनाको समय अन्तरालमै आयोगले आफ्नो प्रतिवेदनहरू पेश गरोस्। र त्योभन्दा पनि मुख्य कुरा 6 महिनाभित्रमा चुनाव सम्पन्न गर्ने गरी अहिलेको यो सरकारले गठन गरिएको हुनाले यो सरकारले नागरिक समाजसँग पनि हातेमालो गर्दै समन्वय गर्दै अघि बढ्नु पर्दछ। राजनीतिक दलहरूलाई पनि सँगसँगै लिएर जानु पर्दछ।
र ब्युरोक्रेटलाई, कर्मचारी संयन्त्रलाई पनि त्यही अनुसार त्यही किसिमले चलायमान गर्दै लाग्न सक्यो भने लाग्न सक्नुपर्छ भन्ने नै मलाई लाग्छ।
जस्तो अहिले जसरी सरकार गइरहेको अवस्था छ, कामको हिसाबले गतिमा होस् या मन्त्री परिषद विस्तार गर्ने काम होस् या जे जे पनि काम भइरहेको छ, यसमा चाहिँ सन्तुष्ट हुनुपर्ने अवस्था छ या भनौँ न यसले चाहिँ जति पनि जेनजीका मागहरू छन् या जेनजीले चाहे अनुसार चाहिँ अगाडि बढ्न सक्ने अवस्था देख्नुहुन्छ या यसले चाहिँ केही सङ्कट निम्त्याउन सक्ने अवस्था छ, मूल्याङ्कन गर्दा चाहिँ कसरी गर्नुहुन्छ सर?
अब मलाई वास्तवमा सन्तुष्ट हुनुपर्ने अवस्था त मैले देख्दिनँ। यसको मतलब असन्तुष्ट भइहाल्नुपर्ने कुरा पनि छैन है। अब मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि जेनजी पुस्ताको आवाजलाई, जेनजी पुस्ताले उठाएको मुद्दालाई, मूल मुद्दालाई अहिलेको सरकारले ओझेलमा पार्नु हुँदैन।
हजुर हजुर हजुर
यतिखेर जेनजी पुस्तामै पनि एउटा स्वरहरू, विद्रोहको स्वरहरू देखा पर्न थालिसकेको छ। सरकारले हाम्रो आवाजलाई सम्बोधन गरेन, हाम्रा पुस्ताका चाहिँ युवाहरूलाई चाहिँ सरकारमा सम्मिलित गरोस् अनि बल्ल जेनजी पुस्ताको आवाजलाई, समस्यालाई समाधान गर्न किसिमको सहज हुन्छ भनेर जुन जेनजी पुस्ताले बोल्दैछ, अहिले सरकारले स्वतन्त्र छवि भएका व्यक्तिलाई त मन्त्रीमण्डलमा सामेल गरेको भन्ने कुरा त आयो, तर पनि स्पेसली जेनजी पुस्तालाई नै सम्बोधन हुने गरी, जेनजी पुस्तालाई समाहित गर्ने गरी एउटा सानो आकारको मन्त्रीमण्डल गठन गर्न सक्यो भने यो कुरा राम्रो हुन्छ।
हजुर।
र सरकारले जेनजी
त्यसमा चाहिँ जेनजी पुस्तामा पनि या जेनजीको जसले पनि जो जो पनि नेतृत्वकर्ता हुँ भनिरहनु भएको छ उहाँहरूमा पनि स्पष्ट धारणा नभएको होइन र?
एउटा जेनजी पुस्तामा पनि छुट्टा छुट्टै समूह छ, हेर्नुहोस्, एउटै नेतृत्व एउटैको छैन, यो यहाँलाई पनि थाहा छ, सबै एउटा सर्वविदितै छ। जेनजी पुस्ता समग्र एउटा जेनजी पुस्ता एउटा विचारक हो, त्यसमा त विवादै छैन।
हजुर हजुर पक्कै पनि।
एउटा नयाँ नेपालको लागि निर्माणको लागि उसले एउटा सीमारेखा कोर्दैछ, त्यसमा पनि विवाद छैन। तर जेनजी पुस्ताभित्र छुट्टा छुट्टै समूह छ, अनि छुट्टा छुट्टै समूहमा सबैका सबै एउटा एउटै कुरा आउँदैन, एकरूपता छैन त्यहाँ। मैले भन्न खोजेको कुरा फरक फरक विचार छ, त्यसले पनि त्यो भुमरीमा जेनजी पुस्ता परेको त होइन।
हजुर हजुर
मैले कामना के गर्न चाहन्छु भने जेनजी पुस्ता नपरोस्, एकरूपता जेनजी पुस्ताले उठाउन खोजेको स्वर आवाज एउटै आओस्, ताकि त्यो कुराले नेपालको सीमारेखा कोर्न सकोस् र जेनजी युवा पुस्ताको मागलाई सम्बोधन पनि गर्न सकोस् र जेनजी पुस्ताको आडमा बनेको जुन सरकार हो त्यो सरकारले पनि त्यो अनुसारको किसिमले चलायमान होस् भन्ने कुरा चाहन्छु म।
हजुर हजुर हजुर
समग्र नेपालले यही नै चाहन्छ। तर कता कता त्यो त भएन, कता कता खल्लो, कता कता नमिलेको हो कि भन्ने अहिले जनतामा, आम जनतामा भइरहेको हुनाले त्यो भरमलाई पनि चिर्न आवश्यक छ।
हजुर
त्यसको लागि जेनजी पुस्तामा एउटा एकै रूपता कायम हुनु जरुरी छ। त्यो अहिलेको आवाज हो। त्यो भयो भने एउटा नयाँ नेपाल निर्माणको लागि अनि विकासको लागि, भ्रष्टाचार विकृति विसङ्गति अन्त्यको लागि अनि संविधानको सहज परिपालनको लागि र आउँदो आसन्न निर्वाचनको लागि एउटा सबै कुराहरू एकरूपता भएर जान्छ, सम्हालिएर जान्छ भन्नुहोस्। त्यसले गर्दाखेरि यसमा सबै पक्ष क्लियर हुनुपर्दछ र जेनजी पुस्तालाई अहिले नागरिक समाजले को एउटा सहयोग आवश्यकता पर्दछ, राजनीतिक दलको आवश्यकता पर्दछ र बौद्धिक समाज सबैले एउटा सघाउनु पर्छ।
हजुर।
त्यसमा त
पक्कै पनि अब जेनजी भन्दा 28 वर्ष मुनिका युवाहरू मात्र होइन, यसमा चाहिँ सबैले चाहिँ सहयोग अनिवार्य गर्नुपर्ने अवस्था छ।
जेनजी पुस्तालाई सहयोग अनिवार्य गर्नुपर्छ, किनभने यो 87 घन्टाभित्रको एउटा ऐतिहासिक क्रान्ति भन्छु म, त्यसले एउटा सत्ता एउटा उलट पुलट नै भयो र जेनजी पुस्ताले उठाउन खोजेको त धेरै ठुलो भ्रष्टाचारको अन्त्य होस्, त्यसपछि आएर सुशासन कायम होस् र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चयन होस् भनेर भन्दै आएको छ।
हजुर।
तर अब यो कुरा कति सम्भव हुन्छ कति सम्भव हुँदैन भोलिको दिनले बताउला।
हजुर
त्यसले गर्दाखेरि अब जेनजी पुस्ताले उठाउन खोजेको कुराहरू सरसर्ती हेर्दाखेरि सामान्यतया
हजुर हजुर सर म जेनजीको मागभन्दा अगाडि थोरै यहाँलाई चाहिँ अलिकति यो जेनजीका अगुवाहरूमा या जेनजीहरूमा चाहिँ देखिएको मतभेद र एकरूपता नदेखिँदा चाहिँ यसले कतै आन्दोलनलाई नै सङ्कटमा पार्ने त होइन कि, आन्दोलनको उपलब्धिहरू चाहिँ यति धेरैले ज्यान गुमाउनु पर्यो, यति क्षति भयो, यसको उपलब्धि कतै गुम्ने त होइन कि भन्ने आशंका पनि गरिन थालेको अवस्था छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो निश्चित रूपमा यहाँले राख्नुभएको कुरा एकदम सही छ र मैले पनि त्यही नै, मेरो कुरा पनि त्यही हो। कतै जेनजी पुस्ताले अलमलले एउटा त्यसले अर्को पक्षलाई फाइदा उठाउने त होइन, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा, त्यसले गर्दाखेरि उठाउन जेनजी पुस्ताले उठाउन खोजेका जुन राष्ट्रिय मुद्दा, राष्ट्रिय सवालमा कतै जेनजी पुस्ताभित्रै अल्मलिनाले भोलि अरू राजनीतिक सङ्कट त निम्तिन्न भन्ने कुरा अहिले आम वृत्तमा यो चर्चा विचर्चाको कुरा छ र यसलाई विश्व समुदायले पनि यसलाई बडा अनौठो तरिकाले, आश्चर्य तरिकाले यसलाई हेरिरहेको छ।
हजुर, पक्कै पनि।
त्यसलाई जेनजी पुस्ता पहिला क्लियर हुनु पर्यो, जेनजी पुस्तामा एकरूपता कायम हुनु पर्यो र जेनजी पुस्तामा ले एउटा स्पष्ट विचारधारा, स्पष्ट धारणा आउनु जरुरी छ। किनभने भोलि जेनजी पुस्ता फागुन 21 गतिको चुनावमा जेनजी पुस्तै आउने हो र भोलि चुनाव भइसकेपछि भोलिको शासन सत्तामा जेनजी पुस्ता नै पुग्ने हो र भोलिको नयाँ नेपाल बनाउने सन्दर्भमा, नयाँ नेपालको चाहिँ भाग्यरेखा कोर्ने सन्दर्भमा, नेपाललाई नयाँ नेपाल बनाउने कुरामा जेनजी पुस्ताले अगुवाई गर्ने हुनाले जेनजी पुस्ता यसमा स्पष्ट हुनु पर्दछ। त्यसमा एउटा स्पष्ट एउटा राजनीतिक विचार, राष्ट्रिय मुद्दालाई अझ पनि उठाउनु पर्दछ, उठाएको छ भन्नुहोस्।
हजुर।
यसमा अझ जेनजी पुस्तामा एकरूपता कायम हुनु जरुरी छ, क्लियर हुनुपर्दछ र भावी पुस्तालाई पनि जेनजी पुस्ताले गरेको कामहरूले एउटा के त भन्दाखेरि ऐतिहासिक होस्, सर्वस्वीकार्य होस्, सबैलाई सर्वमान्य हुने गरी काम गरेको अवस्थामा यो अत्यन्त राम्रो हुने थियो भन्ने जस्तो मलाई लाग्छ।
हजुर। हजुर सर, जस्तो यो सङ्कटबाट पार पाउनको लागि या सही रूपमा चाहिँ देशलाई अगाडि बढाउनको लागि अहिलेको यो अन्तरिम सरकारको भूमिका बढी हुन्छ या आम नागरिकले चाहिँ अब नागरिक अगुवाहरूले चाहिँ अझ बढी सक्रिय हुनुपर्ने अवस्था छ? किनकि अब जेनजीले उठाएको माग त आम नागरिकको माग हो। भ्रष्टाचारका मुद्दाहरूमा चाहिँ आम नागरिकले पनि माग उठाउँदै आएको अवस्था थियो। यसमा चाहिँ अलि बढी जिम्मेवार चाहिँ कसले हुनुपर्ने अवस्था देख्नुहुन्छ अहिलेको यो अवस्थामा चाहिँ?
अब यो त जेनजी पुस्ताले उठाएको खालि एउटा जेनजी पुस्ताको लागि मात्रै होइन, एउटा रूपान्तरण चाहेको हो जेनजी पुस्ताले।
हजुर, पक्कै पनि आम नेपालीले चाहिँ रूपान्तरण चाहेको थियो।
पहिलो कुरा त जेनजी आम नेपालको रूपान्तरण चाहेको हो र त्यसलाई एउटा अर्को कुरा जेनजी पुस्ताले उठाउन खोजेको त राष्ट्रिय मुद्दा हो नि, समग्र एउटा नेपालको खाका नै एउटा संरचनालाई नै परिवर्तन होस्, त्यो एउटा वैज्ञानिक पद्धतिमा आधारित होस्, सर्वस्वीकार्य होस् र एउटा सबैलाई सुपाच्य होस्, एउटा त्यो किसिमले जेनजी उठाएको मूल मुद्दा हो।
हजुर।
त्यसलाई उज्यालोमा पर्दा बित्तिकै भोलि समस्या पर्छ। हेर्नुहोस्, अहिले यहाँले पनि भनिसक्नुभयो, भोलि एउटा सङ्कट निम्त्याउन सक्छ।
हजुर।
त्यसले गर्दाखेरि भोलि राज्य सम्हालिन गाह्रो पनि पर्न सक्छ, किनभने युवाको आवाज हो, जेनजीको आवाज हो, एकदम लागेको छ। उहाँहरूको कुनै जेनजी पुस्ताको कुनै पनि स्वार्थ छैन, एउटा स्वार्थ एउटै छ, राष्ट्र नेपाल बनोस्, नेपालमा एउटा के त भने बेरोजगारी अन्त होस्, भ्रष्टाचार अन्त होस्, एउटा सिस्टममा देश जाओस्, एउटा देशले एउटा आकार ग्रहण गरोस्, एउटा सिस्टममा जाओस्, अनि सिस्टममा आइसकेपछि सबै कुराहरू एकाएक बन्दै जानेछ भन्ने कुरा हो।
हजुर, पक्कै पनि।
त्यो अत्यन्त राम्रो कुरा छ। तर पनि यसलाई यो बन्नको लागि नागरिक समाज, बौद्धिक वर्ग, सर्वसाधारण जनता सबैले के त हातेमालो गर्नुपर्छ, सबैको सहयोग अपरिहार्य छ। त्यो भएको अवस्थामा सबै कुराहरू मिल्दै जानेछ भन्ने मलाई लाग्छ।
हजुर। हजुर सर, अब जेनजीको मागको कुराहरू अघि थोरै गरेका थियौँ। अब जेनजीको मागको कुरा गर्ने हो भने विशेष गरेर त भ्रष्टाचार मुक्त नेपाल सँगसँगै यसअघिका भ्रष्टाचारका काण्डहरूमा चाहिँ छानबिन हुनुपर्ने अवस्था माग, अब यो सँगै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्ने लगायतका मागहरू छन्। जति पनि माग उठाएका छन् यो चाहिँ अहिलेको सरकारले चाहिँ पुरा गर्छ भन्नेमा चाहिँ आशंका गर्ने ठाउँ छ कि ढुक्क हुनुपर्ने अवस्था छ?
यो हेर्नुहोस्, यसमा त आशंका गर्ने ठाउँ छ, किनभने यहाँले भन्नुभयो अहिले जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा अहिले जेनजी पुस्ताले उठाइरहेको छ,
हजुर।
त्यसको लागि त अहिले संसद विघटन भइसकेको छ, अहिले संसद छैन।
त्यो सँगै प्रदेश खारेजीको पनि माग थियो।
अब प्रदेश खारेजीको कुरा पनि छ। यो त संसदबाट संसद बहाल नभएको अवस्थामा अहिले कार्यकारी अहिले संसद बहाल नभएको अवस्थामा प्रधानमन्त्रीबाट अथवा यो सरकारबाट सम्भव छैन। यो त संसदबाट संशोधन गर्नुपर्छ, यो अहिले सम्भव छैन।
हजुर।
किनभने म एउटा कानुनको विद्यार्थी भएको नाताले, कानुनको विषय भएको नाताले म के भन्न चाहन्छु भने अहिले संसद बहाल नभएको अवस्थामा अर्को शब्दमा संसद विद्यमान नभएको अवस्थामा सरकारले अहिले प्रदेश खारेजीको कुरा प्रसङ्ग अनि कार्य प्रत्यक्ष निर्वाचित
हजुर। हजुर सर, केहीले चाहिँ अध्यादेश मार्फत पनि गर्न सकिन्छ भन्ने कुराहरू उठाइरहेको अवस्था छ। जस्तो अब कानुनी रूपमा चाहिँ कतिको जटिलता छ?
होइन। अब यहाँ हेर्नुहोस्, अब जेनजी पुस्ताले उठाएको कुरा मैले अघि पनि अत्यन्त राम्रो छ, स्वागत योग्य कुरा छ। देशको सर्वाङ्गीण विकासको लागि, नयाँ नेपाल निर्माणको लागि, समग्र नेपालीको भाग्यरेखा कोर्नको लागि जुन जेनजी पुस्ताको आवाज छ, यो त सर्वत्र स्वीकार्य कुरा हो।
हजुर।
तर यहाँ कानुनी जटिलता छ, संवैधानिक जटिलता छ। मैले संविधान संसद बहाल नभएको अवस्थामा प्रदेशी खारेजीको कुरा र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा, निर्वाचनको कुरा गर्न असम्भव नै छ। त्यो भावनाले अब फागुन 21 गतिको चुनावपछि आउने संसदले यो कुराहरूलाई समाधान गर्न सक्छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि परिवर्तन भन्ने कुरा सबै एकैचोटि भइहाल्ने कुरा त होइन, बिस्तारै क्रमिक रूपमा प्रगति गर्दै जाने हो। तर यहाँले भनेपछि अहिलेको सरकारले शान्तिपूर्ण तवरले चुनाव गराउने हो, त्यसपछि भ्रष्टाचारको अन्त्य गर्ने छ अब सन्दर्भमा, अनि आयोग गठन गरेर त्यसलाई प्रतिवेदन जनता समक्ष ल्याउने कुराहरूमा र अन्य सुशासन गर्ने सन्दर्भमा यो सरकारबाट सम्भव छ। र बाँकी मूल मुद्दा जुन प्रदेश खारेजीको कुरा, त्यसपछि आएर प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रसङ्ग संविधानले एउटा संविधानमा बाधा सिर्जना गरिदिएको छ।
हजुर। हजुर।
किनभने संसद विघटन नभएको अवस्थामा, नगरिएको अवस्थामा यो सम्भव थियो, तर अहिले संसद छैन।
हजुर।
संसद नभएको अवस्थामा यी दुवै मूल मुद्दाहरू ओझेलमा पर्छन् जस्तो मलाई लाग्छ।
हजुर सर, जुन फागुन 21 गते चुनाव तोकिएको छ, अब चुनाव हुनेमा चाहिँ आशंका गर्नु पर्ने अवस्था चाहिँ छैन, ढुक्क भए हुन्छ, चुनाव चाहिँ हुन्छ नै।
चुनाव हुन्छ, चुनाव हुनुपर्दछ, किनभने आम नेपाली जनताको आवाज हो यो। जेनजी पुस्ताले उठाएको आवाज आम नेपाली जनताको आवाज हो। चुनाव हुन्छ, हुनुपर्दछ, त्यसमा कुनै निसन्देह कतै शङ्का छैन।
यसमा चाहिँ राजनीतिक दलहरूले चाहिँ दलहरूको भूमिका चाहिँ के रहन सक्छ त?
र अब राजनीतिक दलको भूमिका त एउटा राजनीतिक दलहरूलाई अहिले झस्को पनि छ एकातर्फ, किनभने कतै हाम्रो भाग जेनजी पुस्ताले भाग त खोज्दैन, कतै हाम्रो राजनीतिक दललाई हामीहरूलाई कुनै जेनजी पुस्ताबाट कुनै समस्या पो हुन्छ कि भनेर एउटा अत्तालिएको अवस्था पनि छ है राजनीतिक दलहरूलाई।
हजुर।
तर पनि राजनीतिक पुस्तालाई पनि समायोजन गर्दै हातेमालो गर्दै जेनजी पुस्ता जानुपर्दछ। त्यो भएको अवस्थामा चुनावको लागि चुनाव हुन्छ, चुनाव सम्भावना छ, चुनाव हुन्छ नै, हुनु पनि पर्दछ। र अहिलेको यो सरकार केयरटेकर सरकारले चुनाव गराउने हो, शान्ति सुव्यवस्था कायम गर्ने हो, आयोग गठन गरेर प्रतिवेदन सार्वजनिक गर्ने कुराहरू हुन्छ, सुशासन कायम गर्न सक्छ, राष्ट्रमा शान्ति सुरक्षा कायम गर्न सक्छ, विकासका कामहरू पनि गर्न सक्छ। त्यसले गर्दाखेरि क्रमिक रूपमा सरकारले अघि बढ्नु पर्दछ। सरकारले पहिला कुरा त मन्त्रीमण्डल गठनको अलि पूर्ण आकार लिइसकेको छैन, त्यसलाई पूर्णता प्राप्त गर्न सक्नुपर्दछ र छिटोभन्दा छिटो आयोगको चाहिँ प्रतिवेदन जनता समक्ष ल्याउन सक्नुपर्दछ, सुशासनलाई कायम गर्न सक्नुपर्दछ र भ्रष्टाचारलाई अन्त्य गर्न सक्नुपर्छ।
हजुर।
यति गर्न सक्यो भने यो सरकार एउटा सफल सरकार ठहरिनेछ र भोलिको लागि भोलि एउटा ऐतिहासिक एउटा यो सरकारको चाहिँ ऐतिहासिक सफलता पनि हुनेछ, ठहरिनेछ जस्तो मलाई लाग्छ।
हजुर सर, जस्तो भ्रष्टाचारमा चाहिँ छानबिन गर्नको लागि चाहिँ केही जटिलता चाहिँ आउन सक्ने अवस्था छ अहिलेको यो अन्तरिम सरकारलाई?
अब भ्रष्टाचारमा हेर्नुहोस्, अब कानुन पर्याप्त छ। हेर्नुहोस्, भ्रष्टाचार ऐन भ्रष्टाचार अन्त्य गर्नको लागि, भ्रष्टाचार गरेको अवस्थामा कारवाही गर्नको लागि हामी कहाँ कानुन पर्याप्त नै छ, नभएको होइन।
हजुर।
तर एउटा नियति हुनु पर्यो। सरकारमा नियत सही तरिकाले म काम गर्छु भनेर अघि बढेपछि सरकारलाई रोकावट कहीँबाट पनि हुँदैन, सबैबाट चौतर्फी सरकारलाई सहयोग हुनेछ।
हजुर।
त्यसले गर्दाखेरि यो भ्रष्टाचार नियन्त्रण गर्नको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि, सुशासन कायम गर्नको लागि, शान्ति सुरक्षा कायम गर्नको लागि, विकासका कार्य गर्नको लागि, सबै कुराहरू गर्नको लागि सरकारलाई कुनै पनि कानुनले बाधा सिर्जना गर्दैन।
हजुर सर, अब यो आन्दोलनपछि अहिले पुराना दलहरूले निभाइरहेको भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब आन्दोलन दलको
देशको पक्षमा छ, हितमा छ या कसरी लिनुहुन्छ?
अब यो दलहरूले पनि हामीले चुनावको लागि हामीले सरकारलाई सघाउँछौँ भनेर अहिले सार्वजनिक रूपमा भनी पनि सकेका छन् र दलका नेताहरू सार्वजनिक पनि भइसके।
चुनाव सँगसँगै अब देशलाई चाहिँ सही रूपमा अगाडि बढाउनको लागि चाहिँ जस्तो भूमिका खेलिरहेका छन्, अहिले जस्तो पनि प्रतिक्रिया आइरहेको छ, यसलाई चाहिँ कसरी लिन सकिन्छ? सकारात्मक रूपमा लिन सकिन्छ? देशको हितमा हो यो जति पनि प्रतिक्रिया आइरहेका छन् या जे पनि योजना बनाइरहेको अवस्था छ, यो चाहिँ देशको हितमा हुनेछ?
यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ। एकजना दार्शनिकले पनि भन्नुभएको छ, हामीले हरेक कुरालाई, कुनै पनि कुरालाई सधैँ नेगेटिभ रूपमा मात्रै लिनु हुँदैन। नकारात्मक
हजुर।
सोचाइले नकारात्मक ऊर्जा पैदा गर्दछ, सकारात्मक सोचाइले सकारात्मक ऊर्जा पैदा गर्दछ भनेर एकजना फिलोसोफरले पनि भन्नुभएको छ। त्यसलाई मैले थोरै जोड्न के चाहेँ भने अहिले राजनीतिक दलहरूले पनि हामीले सकारात्मक रूपमा सरकारलाई अघि बढ्दछौँ, चुनावमा हामी सरिक पनि हुनेछौँ र हामीले आफ्नो राजनीतिक दलबाट निभाउनु पर्ने भूमिका निभाउँछौँ भनेर पनि आइरहेका छन्।
हजुर।
र त्यसले केहीमा अब त्यसले गर्दाखेरि यो कुरालाई हामीले सही रूपमै लिनुपर्छ, सकारात्मक रूपमै लिनुपर्दछ।
हजुर।
अब त्यसलाई हामीले त्यो कुरालाई हामीले अन्यथा रूपमा लिनुपर्ने बुझ्नुपर्ने कुरै छैन। तर पनि हाम्रो एउटा के छ भने हाम्रो एउटा सामाजिक एउटा परिवेश कस्तो छ भने एउटा भन्ने सैद्धान्तिक रूपमा एउटा विचारलाई प्रवाह गर्ने तर व्यवहारमा त्यो नहुने गर्दै आएको विगतमा धेरै उदाहरणहरू छ। त्यसले गर्दा त्यो दोहोरिन हुँदैन। अब एउटै जे बोल्यो, जे एउटा कमिटमेन्ट गरिएछ, राजनीतिक दलले के कमिटमेन्ट गरे त्यो पुरा हुनुपर्दछ, सरकारले सघाउनु पर्दछ, चुनावमा शान्तिपूर्ण तरिकाले चुनाव हुनुपर्दछ, चुनावमा भाग लिनुपर्दछ, जनताले आफ्नो अभिमत प्रकट गर्न पाउनु पर्दछ।
हजुर।
त्यो संविधान प्रदत्त अधिकार पनि हो।
हजुर।
त्यसले गर्दाखेरि संवैधानिक अधिकारहरू प्रयोग गर्दाखेरि संवैधानिक तवरबाट गर्नुपर्दछ, दायित्व पनि पुरा गर्नुपर्दछ, राष्ट्रप्रतिको दायित्व पनि पुरा गर्दै जानुपर्दछ, अधिकारको कुरा पनि सँगसँगै आउने कुरा हो।
हजुर।
यहाँ त कस्तो पनि भयो भन्दाखेरि अधिकारको कुरा मात्रै हुने भयो अनि कर्तव्यको कुरा हुँदैन।
हजुर।
अधिकार र दायित्व सँगसँगै जाने कुरा हो, प्यारलली सँगै जाने हो।
हजुर।
त्यो अवस्था भएको अवस्थामा यी सबै कुराहरू समाधान भएर जानेछन्, जाने थिए। तर कस्तो भयो भने अधिकारको कुरा मात्रै भयो, कर्तव्यको कुरा न्यून रह्यो, दायित्वको कुरा न्यून हुनाले यो विगतमा यस्तो समस्या आएको थियो। तर अब यो अब दिनमा हुनु हुँदैन।
हजुर। हजुर।
गलत कुराहरू सच्चिएर जानुपर्दछ, सच्चाएर जानुपर्दछ।
हजुर सर।
त्यो भएको अवस्थामा सबै कुराहरू एउटा स्थिर भएर जान्छ जस्तो मलाई लाग्छ।
हजुर, जस्तो यो आन्दोलनपछि पुराना दलहरू र युवा पुस्तामा या जेनजीमा चाहिँ एउटा टकरावको भाव चाहिँ पैदा गरिदिएको अवस्था छ, एउटा यस्तो भाष्य बनाइदिएको छ कि पुराना दललाई बन्देज गराउनु पर्ने, हुन त अब पुराना दल भन्दा पनि पुराना अनुहार नयाँ अनुहार आउनुपर्ने माग जेनजीको थियो। यसमा चाहिँ के छ, अब कसरी जान सकिन्छ या पुराना अनुहारहरूले नै जुन यो आन्दोलनको मर्म अनुसार अगाडि बढ्न सक्छन् या यी दलहरूमा पनि नयाँ अनुहार अनिवार्य छ, नयाँ नेतृत्व अनिवार्य छ?
हेर्नुहोस्, अब जेनजी पुस्ताले अहिले वास्तवमा नेपालको राजनीतिमा एउटा धेरै नै ठुलो एउटा शिक्षा पनि दिएको छ। किनभने अब पुराना दललाई यसले सबक सिकाएको छ।
हजुर।
राजनीतिमा एउटै अनुहार आउनाले अथवा भन्नुहोस् पुरानो अनुहार आउनाले एउटा नयाँ सोच अनुसारको काम, नवीनतम सोच अनुसार काम भएन।
हजुर।
त्यसले गर्दा नयाँ शासन सत्ता नयाँ पुस्ताले गर्नुपर्दछ। किनभने नयाँ पुस्तासँग अध्ययन छ अनि जोस पनि छ, जाँगर पनि छ जेनजी पुस्तासँग। तर यसो भनिरहँदा पुराना अनुहारलाई पनि बिर्सन हुँदैन। पुराना अनुहारसँग एउटा अनुभव छ, पुराना दलसँग अनुभव छ नि, त्यो पुराना दलका नेताहरूसँग लिएको अनुभव लिएर नयाँ जेनजी पुस्ताले शासन सत्तामा एउटा आउनु पर्दछ।
हजुर। हजुर।
त्यो भयो भने उहाँहरूलाई पुराना पुस्तालाई पनि सम्मान गर्दै पुराना पुस्ताको अनुभव लिएर नयाँ पुस्ता भन्नुहोस्, पछिल्लो पुस्ता जेनजी पुस्ताले गएको अवस्थामा राम्रो हुनेछ।
हजुर। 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 हजुर सर, अन्तिममा चाहिँ अब यो अहिलेको अवस्थाबाट देशलाई सही तरिकाले चाहिँ अगाडि बढाउने या निकास दिने आधारहरू या उपायहरू चाहिँ के के हुन सक्छन्?
अब पहिलो कुरा त यसको लागि राजनीतिक दललाई जेनजी पुस्ताले सँगसँगै लिएर जान सक्नुपर्दछ। त्यसपछि आएर कर्मचारी संयन्त्र ब्युरोक्रेसीलाई पनि, ब्युरोक्रेसीले को सहयोग प्रशस्त मात्रामा अहिले जेनजी पुस्तालाई चाहिन्छ। कर्मचारी संयन्त्रलाई पनि चुस्त दुस्त बनाएर अघि बढाउन सक्नुपर्दछ। अन्तर्राष्ट्रिय संस्था, देशी विदेशी संस्थासँग पनि एउटा राम्रो कोअर्डिनेसन कायम गर्नुपर्दछ। नागरिक समाजसँग हातमालो गर्दै अगाडि जान सक्नुपर्दछ। त्यस्तै गरी आएर वैदेशिक सहायता पनि सरकारलाई चाहिन्छ। त्यो सबैलाई मिलाएर जान सकेको अवस्थामा एउटा नयाँ नेपालको लागि, नयाँ नेपाल निर्माणको लागि कुनै अप्ठ्यारो छैन। र त्यसको लागि जेनजी पुस्तामा एउटा स्पेसली खाका क्लियर हुनुपर्दछ। हेर्नुहोस्, अहिले मैले अघि पनि भने जेनजी पुस्तामा थुप्रै समूह छन्, समूहको फरक फरक कुरो पनि आउन सक्ला। त्यसले गर्दा जेनजी पुस्तामै एउटा कतै भुमरीमा त पर्दैन भन्ने पनि एउटा चर्चा विचर्चाको कुरा छ। यसबाट जेनजी पुस्ता टाढा हुनुपर्दछ, यसलाई जेनजी पुस्ताले क्लियर गर्नुपर्दछ र सबै कुरा सबैको सहयोग, सबैको एउटा खटन पटन, सबैले चाहिँ जेनजी पुस्तालाई सहयोग गर्नुपर्दछ। अहिलेको सरकारलाई सहयोग गरेको अवस्थामा सबै कुराहरू स्थिर भएर जानेछ, सबै कुरा सम्हालिएर जानेछ भन्ने कुरा मलाई लाग्दछ।
हजुर। हस् सर, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई मेरो आफ्नो केही विचार राख्ने अवसर दिनुभएकोमा टिभी टुडे परिवारप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु।
दर्शकबिन, हामीले कुराकानी गर्यौं अधिवक्ता कृतिनाथ शर्मा पौडेलसँग। अहिलेको देशको अवस्था र भोलि देशलाई कसरी अगाडि लान सकिन्छ भन्ने विषयमा हामीले कुराकानी गर्यौं। पक्कै पनि नयाँ नेपाल निर्माणको सपना बुनेर हामी आम नेपाली अघि बढिरहेका छौँ। नयाँ नेपालको सपना देखिरहेका छौँ। त्यो नेपाल जहाँ चाहिँ आम नागरिकको भावना अनुसार काम हुनेछ, आम नागरिकको आवश्यकता अनुसार काम हुनेछ, आम नागरिकले चाहिँ भोकभोकै मर्नुपर्ने अवस्था हुने छैन या असमानताको खाडल पुरिनेछ। यस्ता सपना बुन्दै हामी अघि बढिरहेका छौँ। यो आधार नयाँ नेपाल निर्माणको आधार तय गरेको छ जेनजी आन्दोलनले। अब यो आन्दोलनलाई सार्थक बनाउनको निम्ति सबैले त्यत्तिकै भूमिका खेल्नुपर्ने अवस्था छ। सबैले आफ्नो बौद्धिकता देखाउँदै विश्व सामु हामीले आफ्नो बौद्धिकता देखाउँदै नयाँ नेपाल निर्माण गर्नुपर्ने अवस्था छ। यो कुराकानीसँगै आजको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।